बर्थडे बनाएर घर फर्किँदै थियौँ। अनि अनिल, भन के छ त तिम्रो हालखबर? हामी दुईजनैसँग बाइक चलाउने लाइसेन्स थिएन। ट्राफिक अफिसरको इसारा देखेर उहाँकै अगाडि लगेर बाइक रोक्यो। हामीले रक्सी सेवन गरेको थियो थिएनौ त्यो चेक गर्नुभयो। त्यहाँबाट केही अघि गएपछि मैले बाटोको अर्कोतर्फ एकजना मान्छे जस्तै उभिएको देखेँ। टाउको पनि थिएन। त्यसपछि मेरो शरीर अरू चिसो हुन थाल्यो। हे भगवान, आज हामी पक्कै पनि यही बाटोमा मर्ने रहेछौँ। मैले जनकलाई यो विषयमा केही पनि भनिनँ, किनकि मलाई लागिरहेको थियो कि त्यो भूतलाई मैले मात्र देखिरहेको थिएँ र यदि मैले उसलाई भने भने कतै उसले त्यही बाटोमा बाइक खसाउला भनेर। हामी त्यो भूतको छेउमै पुग्न लागेको थियौँ कि अचानक एउटा एम्बुलेन्स फुल स्पिडमा त्यो भूत उभिएकोतिर नै आइरहेको थियो, तर त्यो भूत अलिकति पनि हल्लिरहेको थिएन। र जस्तै त्यो एम्बुलेन्स भूतलाई काटेर गयो, ठ्याक्कै त्यही बेला जनकले पनि बाइकको स्पिड बढाएर त्यहाँबाट गई र सेउती खोलाको पुलमा पुग्यो। त्यहाँ जनकले बाइक रोक्यो। त्यहाँ एउटा कारमा आगो लागेर निप्दै गरेको देख्यौँ। हामीले केही फोटो खिच्यौँ र दायाँ बायाँ हेऱ्यौँ। त्यो कारको चालक कतै पनि देखिनौँ, न अरू कोही थियो त्यहाँ, र हामी त्यहाँबाट छिटै निस्क्यौँ। जब हामीहरू धरानको शनिदेवको मन्दिर नाग्यौँ, मेरो डर हराउँदै गयो र मैले जनकलाई सोधेँ, जनक, के तिमीले त्यो सेउती पुल तल एउटा भूत उभिएको देखेको थियौ?
के त्यो तिमीले पनि देखेको थियौ?
अँ, तर मैले त्यहाँ तिमीलाई भनिनँ, किनकि मलाई लाग्यो यदि मैले तिमीलाई भनेको भए कतै तिमीले बाइक लडाउलाउ भनेर।
मैले पनि तिमीलाई त्यहाँ केही भनिनँ, कतै तिमी पनि डराउँछौ भनेर।
तब मैले थाहा पाएँ कि हामी दुवैले त्यो भूतलाई देखेको थियौँ भनेर। त्यसपछि हामी चाँडै नै मेरो घर आइपुग्यौँ। तब 12 बजिसकेको थियो। हामी दुवै नै धेरै गलेको थियौँ, त्यही भएर हामी सिधै रुम गयौँ र सुत्यौँ। भोलिपल्ट बिहानको 7 बजीतिर जनकले उठेर भन्यो,
भोजरात, म घर जाँदैछु है, तिमी पनि उठेर फ्रेस भएर ठिक परेर बस, पसल जानलाई।
मैले उसलाई सुतेर नै हुन्छ भने र ऊ त्यहाँबाट गयो। तर ढोका खुल्लै छोडेर गयो। केही बेर अरू सुत्छु भनेर मैले सुत्ने प्रयास गर्न थालेँ। एक्कासी मैले ढोका बन्द गरेको जस्तै आवाज सुने। मलाई लाग्यो कि त्यो जनक होला भनेर, तर एक्कासी त्यसले मेरो घाँटी न्याक्न थाल्यो। त्यो जनक नभएर एउटा कालो छाया थियो। मैले त्यसलाई हटाउनु र चिच्याउने प्रयास गरेँ, तर न त मैले त्यसलाई हटाउनु नै सकेँ, न कुनै आवाज नै निकाल्न सकेँ। मेरो पुरै शरीर चिसो हुन थाल्यो र केही गरी मैले मेरो खुट्टाको बुढी औँला हल्लाएँ र जुरुक्कै उठेँ। मलाई सास फेर्न गाह्रो भइरहेको थियो र कोठाभित्र यताउता हेरेँ। ढोका खुल्लै थियो र भित्र कोही पनि थिएन। मैले सोचेँ सायद सपनामा मलाई ऐठन पारेको होला र म फेरि सुत्छु सोचेर बिस्तारामा पल्टेँ र आँखा बन्द गर्ने बित्तिकै फेरि कालो छाया आएर मेरो घाँटी न्याक्न थाल्यो र मैले ढोका पनि बन्द हुँदै गरेको देखेँ। मेरो सास बढ्न थाल्यो र मैले जसोतसो गरेर धरानमा रहेको दन्तकाली देवीलाई सम्झिँदै उठ्न प्रयास गर्न थालेँ र त्यो कालो छायालाई ठेल्नुमा सफल भएँ र त्यहाँबाट दौडिँदै बाहिर बाटोमा निस्किएँ। मेरो पुरै शरीर पसिनाले भिजिरहेको थियो। मैले जनकलाई बोलाएँ र मैले उसलाई सबै कुरा सुनाएँ। त्यति सुनेर उसले हाँस्दै भन्यो,
मलाई तर्साउन खोजिरहेछौ, मलाई सबै कुरा थाहा छ, यो सबै तिम्रो प्र्याङ्क हो।
तर जब उसले मेरो घाँटीमा रातो हातको दागी देख्यो, ऊ डरायो र भन्यो,
हिजो राति हामीले जुन भूतलाई देखेको थियौँ त्यो सायद साँच्चैकै थियो। मलाई त लागेको थियो त्यो कुनै पागल होला।
त्यसपछि हामी धरान 15मा एउटा धामी बाजेलाई भेट्न गयौँ। त्यहाँ मैले कालो छायाको बारेमा भने।
गएर थोरै चामल, धुप अनि फुल लिएर आऊ।
जनकले भनेको कुराहरू लिएर आयो र धामीलाई दियो र उहाँले मन्त्र पढ्न थाल्नुभयो।
ओम क्रीं क्रीं चामुण्डाय विच्चे नमः। ओम क्लीं क्लीं चामुण्डाय विच्चे नमः। ओम क्लीं क्लीं चामुण्डाय विच्चे नमः। ओम क्लीं क्लीं चामुण्डाय विच्चे नमः।
र 81 भन्नुभयो।
तिमीहरू दुवैजना भाग्यशाली रहेछौ जो मृत्युको मुखबाट बाँचेर आयो। हिजो राति जङ्गलमा तिमीहरूले भूतलाई भेटेको रहेछौ र त्यो भूतले धेरैचोटि तिमीहरूको बाटो पनि रोक्ने प्रयास गरेको थियो। तिमीहरूलाई भगवानले बचाएको हो, त्यही भएर आज जिन्दा छौ।
उहाँको कुरा सुनेर हामी डरायौँ, किनकि हिजोको कुरा त हामीले उहाँलाई भनेकै थिएनौँ। अब के हुन्छ बाजे?
अहिलेलाई म त्यो भूतलाई बाँधिदिन्छु, तर त्यो भूतसँग छुटकारा पाउनलाई अबको आउने औँसीको रात एउटा कालो भालेलाई मन्दिरको बाहिर छोड्नु पर्छ र मात्रै तिमीहरूको ज्यान बाँच्नेछ।
त्यस्तो सुनेर म अरू डराउन थालेँ र उहाँले भन्नुभयो,
तिमीले भूत देख्नु अगाडि तिम्रो शरीर काँपिरहेथ्यो, हो कि होइन?
हो बाजे, मेरो दाहिने खुट्टा काँप्दै थियो।
तिमीहरूलाई दन्तकाली माताले बचाएको हो।
र उहाँले हामीलाई मन्दिरमा गएर माताको दर्शन गर्नु भन्नुभयो र त्यो भूतसँग बाँच्नु छ भने पूजा गरेर आउनु भन्नुभयो। त्यो दिन हामीहरूले मन्दिरमा पूजा गर्यौँ र आउने औँसीको रात धामी बाजेले भनेको जस्तै एउटा कालो भालेलाई मन्दिरमा पूजा गरेर छोडिदियौँ र त्यसपछि त्यो भूतलाई हामीले कहिले पनि देखेनौँ।
साथीहरू, तपाईहरूलाई आजको सत्य घटनाबाट बनाइएको कथा कस्तो लाग्यो त? जुन चाहिँ हामीलाई भोजराज गिरीले धरानबाट पठाउनु भएको हो र यो घटना उहाँ र उहाँको साथीसँगै घटेको हो। र हजुरहरूलाई के लाग्छ त? त्यस्तो भूतलाई के भनिन्छ होला त? हामीलाई कमेन्ट गरेर भन्नुहोला र साथै हजुरहरूले कहाँबाट हेर्नुहुँदैछ त्यो पनि कमेन्ट गर्नुहोला। यो भिडियो मन परेमा लाइक र यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।